गुड मर्निङ साथीहरू, अहिले चाहिँ हामी चाहिँ यो खोलाको तिरतिरै हिँडिरहेका छौँ। आज हिजो चाहिँ भिडियो बनाइएन साथीहरू है। आज चाहिँ हिजो नै यता आउने बेलामा बनाउँछु भन्ने सोचेको थिएँ, तर पानी परेको भएर भिडियो बनाएन है, यतातिर नि आइएन। आज आएको छौँ है। आज चाहिँ हामी चाहिँ यो काउ खोलातिर आएका छौँ है। यता साइडको बगर चाहिँ काउ खोला हो। काउ खोला भनेको खोला नै छैन साथीहरू यहाँ त है। ल हेर केटाकेटीहरू पानीमा उफ्रेका छन्। यत्रो पानी खोकेर कहिले भ्याम्ला भन्ने होला त्यसले। आज चाहिँ हामी चाहिँ यतातिर चाहिँ साथीहरू यो खरबुजा खेतीतिर आएका छौँ है। यतातिर चाहिँ यहाँ ओमजीको साथीको चाहिँ यहाँ खरबुजा खेती छ अरे के, अनि त्यही भएर हिजो नै आउने भनेको थिएँ, हिजो आउन भ्याइएन,
खरबुजा मात्रै होइन, सबै हो अर्ग्यानिक।
आज आएको छ है। यहाँ हेर्नु न, यो देखिएको चाहिँ काउ खोला हो साथीहरू। बर्खामा चाहिँ ठुलो हुन्छ होला है, अहिले चाहिँ पुरै सुकेको छ है। यो यत्रो यो ढुङ्गा माटो पक्का पनि यहीँकै होला,
होइन, फेवातालबाट ल्याएको।
फेवातालबाट। पुरा खोलाको साइड साइडमा ड्याम बनाएको छ है। अब बिजनेसम्यानहरूले चाहिँ अब के भन्छ यसलाई, प्लटिङ गरेर बेच्ने होला नि।
यही त होला, उता बाटो त्यस्तो देखिन्छ कि।
उ त्यो डाँडामा
अँ।
यो दाइलाई सोध्नु त।
हजुर सञ्जीव सर,
यतातिर चाहिँ अलिअलि हिमाल देख्दो रहेछ,
कहाँ म खोला तल, यहाँ खोला तल छिरेको छु सर। अँ।
अलिकति हिमाल देखिँदो रहेछ यहाँबाट।
अँ हो, यतै जाने?
यो दाइलाई सोध्नु न,
तपाईँको डाँडातिर आउँ?
यो भाइलाई सोध्नु त।
ए ल ल ल सर।
के
अँ। अँ अँ म त्यहाँ आएर फोन गर्छु ल सर। म खोला तरेँ है सर है। ए
बर्खामा त अनि कताको खोला तर्ने त नि।
खोला तरेँ।
सबै मुजा भिज्यो।
ए ए रोक्न पऱ्यो सर।
बर्खामा डाँडा काँडाबाट बगाएर लिएर आएको ढुङ्गाहरू। यस्तो खोला। अनि पानी परेको बेला यो खोला ठुलो भएको बेला कताबाट हिँड्छ त नि अनि यहाँ यो गाउँको मान्छेहरू?
बोरामा हालेर लानुपर्छ।
मैले झोला ल्याएको थिएँ त, प्लास्टिक सानो सानो थियो अरे, म त खरबुजा सानो होला भनेर।
खै कत्रो, खै कत्रो ल्याएको? त्यो सानो सानो त कहाँ हुन्छ त।
पाकेको पाकेको निकालिदिनु सर। अँ हुन्छ। अँ ल साथीहरू, हामी चाहिँ खरबुजा फार्ममा आइपुग्यो है।
गुलियो गुलियो जस्तो लाग्छ।
मैले त यो घाँस भनेको त खरबुजाको रुख पो रहेछ त।
अनि खरबुजा चाहिँ यस्तो छ है।
हाम्रो सञ्जीव सर,
खरबुजा चाहिँ सञ्जीव सरको उताले।
सञ्जीव पुरा नाम ए सञ्जीव छेत्री सर।
छेत्री, छेत्री।
हाम्रो यहाँ पुरा के भन्छ सर?
यो सबै फार्म तपाईँहरूकै हो? उता पछाडिको नि
हाम्रो अरू साथीहरूले गरेको हो।
के अरे अनि यो काउ खोला यो तपाईँहरूले यो मोडिदिएको हो क्या हो कि पुरानो बाटो त्यही हो र?
हामीले मोडेको होइन, जस्तो काउ खोलाको त अझ पहिलापट्टि गएको त उताबाट गएको थियो।
अँ।
त्यो बिचमा आफैले खोलाले 12-13 वर्ष पछाडि आफै आफ्नो धार परिवर्तन गर्छ कि।
ए।
यो अहिले यताबाट गएको छ, फेरि केही समय पछाडि फेरि उताबाट पनि जान सक्छ।
अँ।
अब ऊ जता जान्छ त्यही अनुसार नै हुने भयो।
ए ए। अनि हेरेदाको चाहिँ के हो त सर यो? उ त्यो
त्यो क्युकुम्बर काँक्रा, काँक्रालाई हामीले फाक्रा नहालिकन गर्छौँ कि।
ए। ए, अनि त्यहाँ फले त काँक्रा?
फलेको छ अहिले, त्यहाँ म निकाल्छु।
जङ्गली काँक्रा हो र?
होइन होइन, यही हाम्रै भक्तपुरै लोकल भन्ने जातको काँक्रा।
ए ल, काँक्रा पनि लानु पऱ्यो। आज स्याटरडे छुट्टी भएर आएको आफूहरू बारीमा।
सन्डे सन्डे होइन?
यहाँ नि पाकेछ है।
हिजो नै छुट्टी।
हिजो नि छुट्टी थियो। अबे पानी पानी हुँदो रहेछ त यहाँ त बारीमा त।
हजुर हजुर मोटो कि मेरो श्रीमती मोटो नि?
पानी परेर।
पानी परेर हो।
हजुर सन्जय च्याको चलियो।
पहिला यता कति रोपनीमा एकजना गुर्सिनीले गरेको कतापट्टि हो सर?
त्यो उता ढाडबेसीमा हो, उतापट्टिको क्लस्टरमा हो।
ए भनेपछि यहाँ चाहिँ खरबुजा खेती अहिले चम्किँदैछ।
हजुर
सर म छिरेन है सर, जुत्ता छ यार।
छिर्नु भएन,
कहाँको पानी पानी छ।
पानी रहेछ त सर।
त्यस्तो पानी त छैन कि।
यहाँ छ्याप छ्याप छ, जुगा आउँछ होला।
क्याप छ, क्याप।
ए, ल
ए
क्या खतरा।
यो खरबुजा हो कि तरबुजा हो सर?
यो तरबुजा, सरस्वती जातको तरबुजा।
ए
तरबुजा।
हजुर
सरस्वती जात।
हजुर।
अस्ति मन्डीबाट ल्याएर झारा पखाला लाएर म त डराएको छु कि यो खानै।
होइन, यो त यसमा त विषादीको एउटा टुक्रा पनि छैन।
अँ
अब हाम्रो पुरै नेचुरल फार्मिङ विधिबाट हुन्छ। यसमा हड्डीको धुलो हामीले चाहिँ यो अन्डाको खोस्टाहरू र भिनेगर मिसाएर अनि तिनीहरूकै पेस्टहरू पनि त्यसकै बनाएको हो।
अँ। ए
पेस्ट कन्ट्रोल पनि त्यसैबाट गरियो।
तपाईँको सुन्दैन सर, अब सुन्ने गरेर गर्नुपर्छ है, माइक लगाउनुपर्छ। खै माइक छैन
ल्याएन मैले।
हुन्छ होइन? बाबुहरू पनि
मकै त ढिलो छरेर होला है, बल्ल कपाल पलाएको।
हो, बल्ल धान चामल बल्ल निकाल्दैछ।
भनेपछि तपाईँहरूले चाहिँ ठ्याक्कै यो धान रोप्ने छेकमा उ गर्दो रहेछ है मकै।
यो बिचको रबी बाली भन्छ के अरे, बिचमा रोप्ने बालीलाई त्यही एउटा बिचको बाली चाहिँ यसलाई रोपेको हो।
अँ। ए
कतिवटा लानुपर्छ त्यो?
आमा तलको छ्यामा अनि धनसुबा छ्यामा अनि डनकुमारी छ्यामालाई रे 1-2 किलो 1-2 किलोको भने के अरे, अब एउटा डल्लो कत्रो हुन्छ।
हाम्रो पनि फोटो खिचिदिनु न, हाम्रो पनि भिडियो खिचिदिनु न। हाम्रो नि होइन बाबु? ए जान्छ छोरी। यस्तो है।
यसको चाहिँ जस्तो कोही कोही अलिकति गाढा रातो नभएको पनि भए पनि के हुन्छ भन्दाखेरि अर्कोहरूले चाहिँ रातो बनाउनलाई एउटा केमिकल इन्जेक्ट गर्छन् होइन।
अँ अँ।
हामीले चाहिँ यसको टेस्ट चाहिँ जति भने पनि मिठो हुन्छ, तर
गुलियो गुलियो।
ए
गुलियो चाहिँ हुन्छ, तर कुनै कुनैमा चाहिँ कलर आइसकेको चाहिँ हुन नआएको पनि हुनसक्छ कि।
ए ए
अँ
कलर खाने भन्दा पनि यसको टेस्टको कुरामा चाहिँ
टेस्ट खाने ल सर, भन्नुहोस् है सर।
अँ। अनि मार्केटमा प्रचार प्रसार गर्नु भएन?
खासै गरेको छैन अहिलेलाई त। अब मैले ट्रायलको रूपमा अहिले पहिलो वर्ष हो,
तिमीले गर्दैन कि ल गर्नु।
अँ।
अघिल्लो वर्ष यसरी नै मकै
अस्ति चाहिँ मैले टिकटकमा देखेको थिएँ, तर तपाईँको बारी होइन, यही काउ खोलाको अर्कै थियो।
उतापट्टिको बारी होला हाम्रो, त्यो त्यताको साथीहरूले चाहिँ गरिरहेको छन् मार्केटिङबाट।
अँ। ए
हामीले चाहिँ अब यता आफ्नै कन्ट्याक्ट बेसमा साथीभाइहरूले सम्झिने गर्ने त्यही अनुसार।
अँ।
तलको छ्यामा धनसुरा छ्यामा तिम्रो आमा म अनि
डनकुमारी छामा हामीलाई।
प्लास्टिक त्यहाँ पनि छ अर्को।
सर।
यसको एउटा कालो ट्रिन्डेल हुन्छ तान्द्रा, त्यो चाहिँ अलिकति कालो हुने बित्तिकै चाहिँ म्याच्योर भयो भन्ने बुझिन्छ। त्यो ट्रिन्डेल चाहिँ सुकेको छैन भने चाहिँ अलिक म्याच्योर।
ए यी नि छ के अरे एउटै?
त्यसको हेरौँ है, त्यसको तान्द्रा माथिपट्टिको भागको एउटा भाग चाहिँ सुकेको हुन्छ कि।
ए ए पाकेको चाहिँ सिग्नल
ऊ उहाँ
हो,
दिने त्यो भयो।
सन्जय सर देखाउनु न कस्तो त तिमी बोलिरहेको छौ, उता उ गरिरहेको छौ यो आमा।
कस्तो?
यसको हुनसक्छ।
होइन छैन? होइन छैन?
ए हेर्नु न, यसको यो ट्रिन्डेल छ नि, यो ट्रिन्डेल चाहिँ यसरी सुकेको हुन्छ कि।
अँ।
जब ऊ आफू भयो, भित्रपट्टि कलर उस भइसक्यो भने चाहिँ यसको यो त्यान्द्राले चाहिँ रूप फेर्छ।
ए
रुख फेर्छ सर।
पहिला हरियो हुन्छ के अरे, अनि सुकेर रूप फेर्यो नि त।
भनेपछि त त्यो बुढीहरू त यहाँ आउन सक्ने सम्भवै नरहेछ, ट्याक्सी आउने ठाउँै नरहेछ।
माथिको त्यो रुटमा आउनुभयो भने त हामीले त्यहाँ
सर।
अहिले यो गुलियो भइसक्यो भित्र।
होइन त।
तर मैले अस्ति पनि त्यहाँ पर्खेर गएको थिएँ क्या,
ए हजुर हजुर।
थाहा त छैन।
ए
पर्दैन बाबु, पर्दैन।
कसरी छ किलोको? किलोको साथीहरूले 70 भन्छन्, हामी 60।
50-55मा त उसमा पनि पाउँछ बाबु,
ए बाजेले फेरि घटाइदिनु भयो।
50 यस्तो पाउँछ, मिठै हुन्छ।
हामी त खरबुजा नखाएको मान्छे थाहै हुन्न कि वास्ता नगराउनु। हजुर हजुर।
60 भनेको त बाबाले 50-55 भनिदियो।
अब यहाँ त
ए अँ, एकछिनमा दाजु खाना खान आउँदाखेरि लिएर आउनुहुन्छ कि?
होइन, बुवाले कस्तो हँसाइदिनु भयो, 5 रुपियाँ घटाइदिनु भयो।
ल
कृषकको मेहनत नै नआउने कुरा गरिदिनु भयो हजुरले।
होइन, यसो 50-55मा यहाँ बेच्दा पनि यो बिउ चाहिँ बादल
यता फर्काउनु त
देखाउने र
हो, यो देखाएको हो।
होइन होइन, यो देखाएन उसले त। यसको ब्याट्री डाउन भइसक्यो।
टोकेर
ए ब्याट्री चेन्ज गर्ने बेला भयो थियो।
बुवाले टोकेर गर्नुभएको रे।
ए हो र, 6 केजी
6 केजी। ओके ल हुन्छ, यो 6
यो 6 किलो
एउटा एउटामा हाल्नु त सजिलो हुन्छ। यो स्याट हाल्दैछ सजिलो हुन्छ। 2 2 2 4
2.5, 2.5 ल ओके।
1400
6 किलो थियो होइन, 8 8.5 केजी।
7 8 आठै राख्नु न, केही फरक पर्दैन।
ठिक छ सर, एक्ज्याक्ट।
अट्ठा टोक्यो साथीहरू, टोक्यो कमिलाले। ल काउ खोला आउने बाटो साथीहरू। आज चाहिँ यहाँ आएर एउटा कुरा नि मैले थाहा पाएँ, नयाँ कुरा। यो खोलाले चाहिँ साथीहरू 12-13 वर्षमा एकचोटि बाटो फेर्छ अरे के। साथीहरू यो चाहिँ सरस्वती प्रजातिको चाहिँ तरबुजा हो अरे है। हामीहरू चाहिँ घरमा नै आइसिदियो र मैले यहाँ काटी पनि सकियो है। यो हेर्दाखेरि यस्तो पिङ्क कलरको भए पनि यो खाँदा चाहिँ एकदम गुलियो छ भनेको छ ओमजीले। उतातिर खाँदै हुनुहुन्छ, म देखाउँछु है उहाँको रियाक्सन। खै र खै खै कस्तो भएछ अरे देखाउनु त।
दुईवटा खाएँ मैले, गुलियो।
ल गुलियो छ अरे साथीहरू, म नि एउटा खाएँ। ल मैले चाहिँ फ्रिजमा राखेर खाने भनेको। मिठो
कस्तो अनि मैले त्यसै तिमी त्यो अरू कुरा खाँदा नि देवी, म अर्ग्यानिक कुरा खान्छु, अरिजिनल के अरिजिनल सबै कुरा हेर न, बुढी हेर, खानेकुरा हेर त्यस्तै होइन।
गुलिया।
म गएँ धेरै त्यसलाई चाहिँ राम्रोसँग गरौँ।
फ्रिजमा राख्नुपर्छ साथीहरू। अहिले चाहिँ दिउँसोको ठ्याक्कै 2 बजे है। घरमा आएर साथीहरू आज त दह्रो प्याङ भयो कि म त सधैँ बिहान भात बसाल्ने बानी, आज मैले बिहान भात बसाल्नै बिर्सेरहेछ कि उता जाने भनेर साथीहरू है। उता जानको हतारमा पूजासुजा गरेर गइएछ। अनि अघि कामसाम भ्याएर अनि अब कुकुरलाई पनि भात दिनु पऱ्यो भनेर अन्डाको सुप बनाएँ, ससेज पकाएँ है, यो ससेज पकाएँ।
अनि अब अन्डाको झोल नि पाक्यो। अनि अब पहिला म भात खान्छु अनि यिनीहरूलाई दिनु पऱ्यो भनेर कि भात हेरेको त साथीहरू राइस कुकर त रित्तै रहेछ, यस्तो हाँसो लाएर। अरू फेरि दुई चारवटा फेरि त्यही अघिको खरबुजा खाएँ। अनि त्यसपछि अब बल्ल उनीहरूको खाना पनि दिएर भ्याएँ। म खल्ल पखालेँ साथीहरू, बारीमा गएर चाहिँ मैले अलिकति फर्सीको मुन्टा र लटेको साग टिपेको छु। त्यो लटेको साग पनि केलाएर अनि भिजाउँछु, भरे चाहिँ लटेको साग खानुपर्छ भनेर है। र आजको खानामा चाहिँ साथीहरू अस्ति मैले बनाएको सिद्रा र भट्टाको अचार है, ससेज अनि डल्लेको पिरो अचार अनि मिक्स दाल छ है। म चाहिँ भात खाएँ साथीहरू, यस्तो भोक लाग्छ। म चाहिँ यता भर्खर खल्ल पखालेर आएको, गन्जी मात्र लगाएको छु कि, त्यही भएर मैले तपाईँहरूलाई मेरो अनुहार देखाएन ल। भातको डल्लो हेर्नु।
साथीहरू, अहिले चाहिँ बेलुकाको कति बज्यो भन्दा 8 बजेर 10 मिनट गर्छ है। हामीहरू चाहिँ आमा थिम गएर वाटरमेलन छोरे, दाइ थिम गएर फेरि अन्डा र वाटरमेलन छोरे र अहिले चाहिँ हामीहरू स्यान्डविच खान जानु पर्यो भनेर लेक साइड जानु लाग्यो। पानीले हानेर चाहिँ हामीहरू फर्किएर यता यो नेवारी भोज आएको छु है, यो न्यु रोडको। र सप्पु मिचा आइपुग्यो। अनि यहाँ सधैँ फेभरेट समय बजी है। आजको खाना यही हो हाम्रो। तातो छ होला, अहिले जिब्रो पोल्छ र।